त्यो क्यारिकेचरहरू प्र्याक्टिस गर्न थालेँ, अरू कमेडियनहरूको विदेशीहरूको हेर्ने ओर्ने यताउता गरेर मैले आफूले गरेर म 10 वर्षमा लौ त भनौँ भने राम्रो चाहिँ स्ट्यान्डअप कमेडी गर्नेमा म आफू आएँ। र मैले त्यसैले नै यो उन्नति प्रगति आर्थिक रूपले पनि मलाई अलिक सबल बनायो। देश विदेश धेरै ठाउँमा कार्यक्रम गर्ने अवसर पाएँ। अब त झन् सजिलो, अब अहिले एकल गरौँ भने पनि सकिन्छ, डुएट गरौँ भने पनि सकिन्छ, झन् भएको
जस्तो तपाईँहरू त अब यो पहिलेदेखि सङ्घर्ष गर्दै आउनुभयो होइन, अब अहिलेको बाँकीको जो पुस्ता छ कलाकारितामा आउने उनीहरूलाई अलिकति सहज पनि भएको जस्तो छ होइन, धेरै सङ्घर्ष गर्नुभयो। अहिलेको कलाकारलाई चाहिँ के छ त्यो यही कलाकारिता नै गरिखाने भाँडो भनेर यहाँ बसेर मजाले कमाएर आर्थिक स्थिति मजाले धानेर बस्न, जस आफ्नो क्षेत्रमा चाहिँ आफू ढुक्क भएर बस्न सक्छ।
सक्छ अहिले पनि। तर अब तपाईँमा केही न केही क्वालिफिकेसन क्वालिटी चाहिँ हुनु पऱ्यो है फेरि। जस्तो पाए त्यस्तो, जस्तो मैले गीताञ्जली बनाएँ अनि जिरे खोर्सानी बनाउँदा 12 वर्ष जिरे खोर्सानी बनाउँदा धेरै कलाकार बन्न आए। दाइ म पनि तपाईँ जस्तै बन्छु भने म जस्तै बन्नलाई मेरै जस्तै खुबी पनि त हुनु पऱ्यो नि। जबरजस्ती कहिले पनि बनिँदैन, कलाकार जबरजस्ती बन्दै बन्दैन कि। त्यस कारणले त्यो अलिकति क्वालिटी चाहिँ हुनु पऱ्यो। त्यस कारण त्यो क्वालिटी भएका मान्छे अहिले पनि हेर्नुहोस्, पछिल्लो समयमा आएका सन्दीप छेत्रीलाई हेर्नुहोस्, तक्मे बुढालाई हेर्नुहोस्, राजा राजेन्द्र भन्नेलाई हेर्नुहोस्, अरू चाहिँ नि अब भद्रगोलबाट आएका चाहिँ जिग्री र पाँडे भन्नेलाई हेर्नुहोस्, उनीहरू इस्टाब्लिस छ नि त। उनीहरूसँग क्वालिटी थियो, गर्न सक्ने क्षमता थियो, ठाउँ पाए आए। तर ठाउँ पाएर पनि गर्न नसक्ने मान्छेहरूले चाहिँ ट्राई नगरे हुन्छ। सबै त कलाकार बन्दैनन्, सबै इन्जिनियर बन्दैनन्, सबै डक्टर बन्दैनन्, सबै पत्रकार बन्दैनन् नि त। एउटा एउटा पेसा छ नि त। अब म यता गर्दा ठिक हुन्छ जस्तो लाग्नु पऱ्यो। अनि कमेडी फिल्डमा आउने मान्छेले के गरी हँसाउने त? जितु नेपालले कसरी हँसाएको छ, सन्दीप छेत्रीले कसरी हँसाएको छ, मनोज गजुरेलले कसरी हँसाएको छ, दिपक राईले, त्यो हेर्नु पऱ्यो नि त। त्यस कारण अब त्यो खालको सामग्री दिएर नयाँ लिएर आयो भने चाहिँ हुन्छ, तर अहिले भने जस्तो सजिलो छैन अहिले। अहिले अलिकति गहन अध्ययन पनि गरेर आउनु जरुरी छ र राम्रो गऱ्यो भने चाहिँ सक्छ, इमान्दारी चाहिँ हुनु पऱ्यो र देशको माटो सुहाउँदो भनौँ, देश सुहाउँदो कलाकार हुनु पऱ्यो। फेरि यहाँ त के छ भने यही दिन हिट भएपछि अब मै हुँ भनेर आमामामा यस्तो हुन्छ कि कसैले छोइसक्नै हुँदैन, कहाँ हो कहाँ हो, कसैले तलतिर हेर्दै हेर्दैन, अनि तलतिर गएले पनि उसलाई हेर्दैन, त्यसपछि जस्ता तस्तै हुन्छ।
त्यो उचाइ नै जान्छ त्यो
फेरि त्यो पनि अवस्था छ। देश काल परिस्थिति अनुसार चल्न पनि सक्नुपर्छ। हाम्रो मार्केट, हाम्रो जनता, हाम्रो भूगोल त्यो अनुसार हेर्नु पऱ्यो नि हामी। अब अरू हामी सिधै भारतसँग तुलना गऱ्यौँ है।
सो मलाई अघि एउटा जान्न मन लागेको कुरा मैले छुट्याएको छु होइन, तपाईँले अब जुन समय एसएलसी पास गरेर त्यसरी जानुभएको थियो, जुन गर्व थियो त्यो समयमा होइन, कति 2047तिर दिनुभएको थियो, 47तिर।
47 दिएको, अब 48मा पास गरे हो।
हजुर, त्यति बेलामा अब एसएलसी भनेर त ठुलो कुरो थियो।
धेरै ठुलो कुरो।
अनि हुन्छ नि अब बाबुआमाको पनि आशा होला नि, छोरोले अब ला एसएलसी पास गर्यो अब त केही गर्ला है छोरो, डक्टर बन्ला इन्जिनियर बन्ला भन्ने पनि थियो होला। त्यही माथि काठमाडौँ छिरेको छोरो कलाकार बनेर फर्क्यो, कस्तो थियो बाबुआमाको त्यो
सुरुमा त बुवाले चाहिँ सरकारी जागिर खाइदियो हुन्थ्यो भन्ने बुवाको इच्छा थियो, किनभने मेरो दाईहरू पनि त्यस्तो धेरै पढ्नु भएको होइन, कोही एसएलसी पास कोही आइएसम्मको अध्ययन थियो। अनि अब यो चाहिँ कान्छो चाहिँ अब एसएलसी, अब कान्छो चाहिँ एसएलसी मात्रै पढ्यो, बा आमाको भनाइ गाउँको पढाइ त एसएलसी नै हो ठुलो, सिद्धियो। त्यसो एउटा मास्टर जागिर खाने सिद्धियो थियो। तर फेरि पढ्न भनेर काठमाडौँ आएपछि कान्छाले चाहिँ धेरै पढ्ने भयो, अब बनो भनेर भन्ने बुवाको इच्छा त्यो थियो। पहिले पहिले चाहिँ खै अब यो त्यो खेलेर हुँदैन हेर कान्छा भन्नुहुन्थ्यो। अनि दाईहरू पनि त्यही भन्थ्यो, अब अहिलेको जमानामा कलाकार लाएर न हाम्रो कोही छैन, अब गाउँबाट आएको हामीले त कोही चिने पनि छैन, जागिर खा भए हुन्थ्यो, अलिक बढी पढाए भए हुन्थ्यो भन्ने चाहिँ चाहना राख्नुहुन्थ्यो। तर बिस्तारै बिस्तारै मैले गर्दै गइसकेपछि यसो गरेँ यसो गरेँ भनेर काम गर्दै गइसकेपछि अनि सबैजना खुसी हुनुभयो, कामैले प्रभावित हुनुभयो।
त्यो कामले नै प्रमाणित गराइदियो पछि
अब अहिले त सबैजना खुसी हुनुहुन्छ यो
अहिले सबजना खुसी।
अब अहिले सबैको प्यारो पनि छु, सबैलाई मलाई माया पनि गर्नुहुन्छ, म पनि सबैलाई गर्छु, किनभने आफ्नो परिवार होइन, आफ्नो फ्यामिली सबैलाई सक्दाखेरि सबैलाई सहयोग गर्ने त हो नि।
र तपाईँले त्यो त्यति बेलाको मान्छे हुनुहुन्थ्यो तपाईँ होइन, भन्नाले तपाईँले त अब यो राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ जुन तपाईँले पञ्चायत पनि देख्नुभयो होला, त्यसपछि आएको प्रजातन्त्र सबै देख्नुभयो, राजनीतिक गतिविधिहरू अहिलेसम्म आउँदाखेरि होइन, त्यो बेलामा राजालाई समर्थन गर्न पर्चा पनि बोकेर हिँड्नुहुन्थ्यो भन्ने,
पञ्चायत हामी त हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेको भन्दै हामी हिँड्थ्यौँ होइन। अब पञ्चायत जयन्तीमा उसमा होइन, अनि श्रीमान गम्भीर गर्ने त छँदै थियो। त्यसपछि फेरि प्रजातन्त्र जिन्दाबाद भने 46 सालमा प्रजातन्त्र आयो भनेर फेरि हामी स्कुलबाट प्रजातन्त्र आएपछि प्रजातन्त्र जिन्दाबाद पञ्चायती व्यवस्था मुर्दाबाद भन्दै नि हिँड्यौँ। फेरि के भएछ यो पनि भन्थेँ म, त्यति थाहा हुँदैन थियो।
त्यसरी पनि हिँड्यो। त्यो त हिजो
हाम्रो गाउँघरतिर रेडियो सेडियो पनि त्यति थिएन। उयो अब राज संस्था ढल्यो रे प्रजातन्त्र आयो रे चाहिँ भन्थ्यो।
भर्खर संविधानको त्यो बनेको त्यो एक वर्ष भयो संविधान दिवस भन्नु, कस्तो लाग्छ यो राजनीतिक गतिविधि अहिले तपाईँ यहाँसम्म आएर हेर्दा चाहिँ कुनै परिवर्तन त्यस्तो केही कतिको सन्तुष्टि लाग्छ आफूलाई?
परिवर्तन भनेको उयो अब हातमा मोबाइल छ होइन, घरमा टेलिभिजन छ, राम्रै छ होइन। अब बाटोघाटो अलिकति बनेको छ, त्यो परिवर्तन हो, स्वीकार्नै पर्छ। उतिखेर एउटा टिभी नै थिएन, गाउँमा रेडियो पुगेको थिएन, आज सबका घरमा चाहिँ इन्टरनेट छ, हात हातमा इन्टरनेट छ, हुम्ला जुम्ला गाडी पुगेको छ। यो अवश्य पनि परिवर्तन हो, डेभलप चाहिँ भएकै हो, तर योभन्दा धेरै हुनुपर्ने हो। यो चाहिँ राजनीतिक किचलोले हो। हेर्नु त संविधान दिवस मनाएर यत्रो बिदा सिधा दिएको छ, यत्रो चाइफाइ छ रत्न पार्कमा खुल्ला मञ्चमा, तर त्यही संविधान कार्यान्वयन हुने नहुने ठेगान छैन भने अलिकति अन्यलको अवस्था चाहिँ छ कि। र अहिलेसम्म चाहिँ अन्यल हुन नहुने हो कि। त्यत्रो 10 वर्ष जनयुद्ध अनि 46 सालपछिका परिवर्तन, यी सबैले नेताहरू परिपक्व हुनुपर्ने हो। जति जे हुनुपर्ने हो डेभलप भएको छैन, त्यसमा त नभएको चाहिँ होइन। मैले भोगेको छु नि, मेरो गाउँमा एकवटा घरमा मात्रै रेडियो थियो। अब फोन भनेको कुरा त हामी काठमाडौँमा कहिलेकाहीँ दाईहरूकोमा आएर फोन बजाए, कसैको घरमा दाईहरूको पनि घरबेटी कहाँ फोन बजाए देख्दा हामी जेल खान्थ्यौँ भने अहिले हेर्नुहोस् त यति धेरै सुविधा त भयो नि त, यो डेभलप नभएकै भन्ने त होइन। अब हजुरको चाहिँ अहिले हुम्ला गाडीमा म अस्ति सोलुखुम्बु, रुम्जाटार, सोलुखुम्बु पुरै गाडीमै गएँ, बिहान गएँ बेलुका मजाले पुगिन्छ, लौधन फर्केर आउन पनि भ्याइन्छ। हुम्ला जुम्ला अहिले गाडी नपुगेको जिल्लै छैन, त्यस कारणले डेभलप नभएको होइन। तर अब केही कुराहरू अब अझै धेरै डेभलप हुनु पऱ्यो नि त होइन, एयरपोर्टदेखि लिएर बाटोघाटो अनि अब पानी विद्युतका कुराहरू, यी कुराहरू चाहिँ अल्झेको छ। नेताहरूमा अलिक परिपक्वता छैन। सरकार नै बनाउने सबभन्दा ठुलो धुन चाहिँ हाम्रो नेताहरूमा रह्यो र सबैको स्वार्थ मन्त्री बन्ने, मन्त्री बनिसकेपछि प्रधानमन्त्री बन्ने, अलिअलि पैसा कमाउने अनि अर्कोभन्दा आफू ठुलो हुने, त्यही खालको मात्रै स्वार्थ रह्यो कि देशलाई त्यति हेरेको पाइएन। त्यो चाहिँ दुःखको कुरा हो।
जुन नेताहरूको बडो व्यङ्ग्य गर्नुहुन्छ, अलिकति राजनीतिक रूपमा अलिकति असन्तुष्टि भएको पनि हो कि जस्तो पनि लाग्छ।
होइन, हुन्छ, छ, धेरै धेरै असन्तुष्टि छ र त्यही प्रकारको व्यङ्ग्य पनि गर्छु।
त्यो अहिले त पछिल्लो समयमा कलाकारहरू आउने बढी देखेको छ राजनीतिमा होइन, तपाईँको केही छ योजना?
हो, मेरो के पनि छैन, मलाई त म कुनै पार्टीमा पनि छैन, कहिले लिएको पनि छैन, भोट हालेको छु मैले समयअनुसार व्यक्ति हेरेर भोट हाल्छु होइन, आफूलाई राम्रो लागेको मान्छेलाई। र पार्टी सार्टी यता त्यता भन्ने कुनै रहर पनि छैन, इच्छा पनि छैन। र वास्तवमा अहिले नेताहरू देख्दाखेरि त्यति धेरै जागेर नै आउँदैन। उहाँहरूले जुन गरेका क्रियाकलापले चाहिँ पहिले पहिले चाहिँ नेता कतै एयरपोर्टतिर कहीँ कुनै समारोहतिर देख्थ्यो भने ओहो नेता फोटो खिच्न मन लाग्ने हुन्थ्यो, आज अहिले सामान्य लाग्छ कि मलाई, यिनीहरू नि यस्तै त रहेछन् नि जस्तो लाग्छ। त्यसमध्ये केही केही नेता चाहिँ राम्रो पनि हुनुहुन्छ, अहिले पनि देशमा केही गरौँ भन्ने खालका छन्, तर तिनलाई पनि अवसर पाउँदैन, त्यही हो।
त्यो त्यस्तो कोही छ मनपर्ने अहिलेको जीवित चाहिँ राजनीतिक हस्ती?
अहिलेका प्राय सबै अहिलेको अब कमरेड प्रचण्ड पनि हुनुभयो अहिलेको प्रधानमन्त्री, त्यसपछि केपी ओली, माधव नेपालहरू राम्रो लाग्छ। नेपाली काङ्ग्रेसमा गगन थापा अनि हाम्रो चाहिँ रमेश लेखकहरू नेताहरू केही केही हुनुहुन्छ।
मलाई यो अर्को एउटा प्रश्न, यो जुन कलाकारलाई चाहिँ हुन्छ नि घमण्डी भन्छ नि मान्छेहरूले, यो बाध्यतावश घमण्डी हुन परेको हो कि मान्छेहरूलाई त्यस्तो लागेको हो धारणा?
तिनवटा कुरा, एउटा हजुरले भनेको बाध्यतावश हो, कहिलेकाहीँ घमण्डी हुन जरुरी छ, किनभने हाम्रो पनि जीवन हुन्छ नि त। अब मलाई कहीँ गयो हँसा भनिदिन्छ, कसरी हँसाउने मैले होइन, मेरो म जहाँ पाएँ त्यहीँ त हँसाउने होइन नि त। मास्टरले क्लासमा गएर पढाउँछ त, अथवा घरमा गएर ट्युसन बाटाइ त पढाउँदैन, ए बाबुलाई अहिले पढा भन्छ त। अब हामीलाई बिहामा गएको छ, सभा समारोह कता कता हँसा भन्छन्, त्यहाँ हँसाएन भने घमण्डी भन्छन्। अनि हामीसँग धेरै मान्छेलाई गफ गर्न मन लाग्छ, टाइम दिए हुन्थ्यो भन्छन्, जिस्किन मन लाग्छ, तर हाम्रो पनि त काम हुन्छ नि। त्यस कारण हामी हिँड्न चाहन्छौँ, त्यो भिडबाट पन्छिन चाहन्छौँ, किनभने आफ्नो एउटा व्यक्तिगत जीवन पनि छ, त्यो कारणले पनि हो एउटा। अर्को अब मान्छे सबै घमण्डी छैनन्, कोही कोही त्यस्तो पनि छन्। अब एउटा चाहिँ समयकाल परिस्थिति अनुसार पनि मेन्टेन गर्नुपर्छ त्यसलाई। अब कुन ठाउँमा आफू प्रस्तुत भएको छ, काहीँ त अलिकति कलाकार भनेपछि ओहो तपाईँ ठुलो मान्छे हुनुभयो बाफ्रे भनेर भन्छन् कति ठाउँमा, ठुलो मान्छे हो त नि, नभए किन टिकट काटेर मान्छे कार्यक्रम हेर्न आएको त, किन हामीलाई बोलाउनु? कति ठाउँमा आयोजकहरूले यति चाहिँ मिसबिहेभ गरिदिनुहुन्छ है, ए जे गरे नि हुन्छ यसलाई त, राति 2 बजीसम्म राख्दै पनि हुन्छ, उ गरे पनि हुन्छ, जहाँ खानु दिए पनि हुन्छ भन्छन्। मैले भने त्यस्तो भने हामीलाई किन बोला त, तपाईँ आफै हँसा भए हुन्थ्यो, आफैले गीत गाए भए हुन्थ्यो, हामीलाई बोलाउँछ
राति राति फोन पनि आउँछ भन्नुभयो थियो, बाबु हँसाइदियो त यो धेरै भयो।
हो नि, फोन समेत गरेर हँसाइदियो भन्ने हो नि। अनि अब हास्य कलाकार भने त सधैँ हँसाइरहन्छ, यसले चाहिँ भेट्ने बित्तिकै हँसाइहाल्छ भन्ने मान्छेको मनस्थितिमा परेको छ। त्यो त होइन नि, त्यो त हाम्रो काम हो नि। काम त हामी एउटा सबै उसको लागि पो गर्छौँ त, त्यसको अर्थ सधैँ मान्छे त्यही प्रकारको त हुँदैन नि। त्यसले गर्दा मान्छेले भन्ने गर्छन्। तर अब कोही कोही कलाकार अवश्य घमण्डी पनि छन्, मैले अघि भनिहालेँ, अलिकति हिट हुने बित्तिकै घमण्ड गर्ने भन्ने छन्, तर मेरो तुलनामा म चाहिँ त्यस्तो छु जस्तो लाग्दैन। अब कहीँ कतै त्यस्तो भएछ भने पनि अब त्यसलाई चाहिँ मिलाउनुपर्छ।
सो तपाईँले यो अहिलेसम्म यो जिन्दगीमा यति दुईवटा दशक कटाइसक्नुभयो यो फिल्म क्षेत्रमै गरेर, यत्रो लामो समयसम्मको सङ्घर्ष, के लाग्छ यो अहिलेसम्मको यो क्षेत्रमा चाहिँ जिन्दगीमा गरेको भुल चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो धेरै ठुलो भुल त मैले जिन्दगीमा केही पनि गरेको छैन। सबभन्दा ठुलो भुल गुमाएँ, मैले पढाइ गुमाएको छु।
केही गुमाए जस्तो लाग्छ? हजुर,
मेरो अध्ययन अलिक बढी हुनुपर्थ्यो। अहिले एटलिस्ट मसँग चाहिँ डिग्री भएको भए अथवा चाहिँ एटलिस्ट बिए पास म हुन पाएको भएदेखि अझै राम्रो हुन्थ्यो। इङ्ग्लिसमा म अलिकति कमजोरी छु। फ्रिक्वेन्टली म जसरी नेपाली बोल्छु, जसरी मैले नेपालीमा हँसाउँछु मान्छेहरूलाई, त्यो सबै कुरा समायोजन गर्न सक्छु मैले शब्दलाई। त्यसै गरी मैले अङ्ग्रेजीमा पनि मिलाएर बोल्न पाएदेखि त्यसको महत्त्व अझै राम्रो हुन्थ्यो होला भन्ने मलाई सबै सुनमा सुगन्ध हुन्थ्यो होला।
सुनमा सुगन्ध हुन्थ्यो।
मान्छेको जीवनमा अभाव खड्किरहँदो रहेछ। अब पछिल्लो समय केही पढ्ने ओर्ने अलिअलि बोल्ने त गरियो, तर अब एकाडेमिक क्वालिफिकेसन त भएन। पढाइ अलिकति आइए मात्र पास भयो। अब अहिले आइए पासलाई के पढाइ भन्नु, बल्ल बल्ल त्यो पनि मरेर 3 वर्ष लाएर अब प्राइभेटबाट गरेँ। अब त्यसमा मान्छे कति पढायो तपाईँ त एसएलसी मात्रै भन्छ नि, त्यस्तै हो भनिदिन्छु म। किन पढाइ नै हो मेरो सबभन्दा अहिले पछि आएर मैले सम्झिँदा छुटेको कुरा चाहिँ यो कलाकारिता सँगसँगै मैले पढाइ पनि लिएर जानुपर्ने रहेछ भन्थेँ, तर अब सकिएन।
अहिले त एउटा बाबु हुनुहुन्छ होइन, छोराछोरी पनि छन्, जुन तपाईँले अहिले पढाइको महत्त्व अलिकति बढी नै बुझिसके जस्तो लाग्छ। के लाग्छ छोराछोरीलाई चाहिँ कतिको प्रोत्साहन छ पढाइमै गराइ भन्ने केही सपना बुन्नुभएको छ?
एकदमै छ, तर अब मेरो स्वभावले चाहिँ छोरो म जस्तै हुन्छ जस्तो छ, धेरै पढ्ला जस्तो छैन। छोरी पनि फिल्म हेर्ने यता त्यता स्कुल लाने नाच्ने ओर्नेमा भाग लिन्छे। त्यस कारणले म चाहिँ पढाइभन्दा पनि असल मान्छे बनाउने, म घरमा मेरो श्रीमती सानो फाटुक परिरहन्छ यही कुरा हो, अनुशासित बनाउनु पऱ्यो। घरमा आमा बुवालाई केयर गर्ने, घरको अवस्था के छ त्यो बुझिदिने, अनि आफ्नो काम आफूले गर्ने खालको साधारण बनाउनुपर्छ बालबच्चा चाहिँ। पढ्न त पढिहाल्छन् अहिलेको, अहिले मेरै छोरो अब यति मजाले इङ्ग्लिस बोल्छ, अब त्यो हामीले अहिलेसम्म त्यति बोल्न नसकेको कुरा भन्नुको मतलब अवश्य पनि अब यताउता गरे, अब अहिले त एसएलसी पनि छैन, +2 यताउता गरेर पढ्छन् एउटा एटलिस्ट अब चाहिँ डिग्री कुनै ठुलो कुरो होइन अबको बच्चाहरूलाई, अहिले यो माहौलको बच्चाहरूलाई। तर डिग्री पास गर्यो अथवा एमए गर्यो तर मान्छे असल भइदिएन, बाबुआमाको इच्छा विपरीत हिँडिदिने, रातारात हिँडिदिने, बाउ कहाँ गयो नि थाहा छैन, आमा कहाँ गयो थाहा छैन, घर को आयो थाहा छैन, जे मन लाग्यो त्यही खाएको छ, जे मन लाग्यो त्यही गरेर हिँडिया छ, कहाँ गएको छ खबर गरेको छैन भने मान्छे असल भएन भने त पढाइले मात्र के गर्ने होइन। मैले देखाएको छु कति पढेका छोराहरू पनि आउँदाखेरि मतलबै छैन, बाउ बिरामी भइरहेछ ए के भन्ने टाइपको होइन। अब त्यस्तो खालको चाहिँ हुनु भएन, मान्छे असल मान्छे हुनु पऱ्यो। सबभन्दा ठुलो कुरा चाहिँ मान्छे एकदमै असल हुन जरुरी छ र इमान्दार हुन जरुरी छ र घर परिवारप्रति दायित्व बोध गर्ने मान्छे हुनुपर्छ। मेरो छोराछोरीलाई मेरो चाहिँ आफ्नो इच्छा त्यही छ, अब हेरौँ के हुन्छ। पढ्न त अब छँदैछ, पढाइहालिन्छ, अब उनीहरूले जे पढ्छु भन्छन् त्यो पढाउनु परिहाल्यो अहिले त।
मेरो अन्तिममा लगभग लगभग क्वेसन सबै सकियो होइन। मैले अन्तिममा अलिकति छोटो क्वेसन राखेको छु, ऱ्यापिड फायर जस्तै गरेर अलिकति रमाइलो होस् भन्ने तरिकाले होइन।
ल धन्यवाद। हुन्छ, केही छैन।
र चाहिँ मैले फ्याट फ्याट एन्सर भनिदिनु थिएँ होइन, ठिक ठिक।
हस्, म ठ्याक्कै भनिदिन्छु।
अब आज जितु नेपाल कलाकार नभइदिएको भए के त?
एउटा साधारण मान्छे सायद वैदेशिक रोजगारतिर पुगिसकेका हुन्थ्यो होला, किनभने मेरो त्यही पढाइअनुसार यताउता अनुसार म कि यहाँ एउटा साधारण कर्मचारी कि विदेशतिर हुन्थेँ।
यो एक बिहान उठ्दा आफूलाई कपिल शर्मा भएको चाहिँ पाउनुभयो भने के गर्नुहुन्थ्यो त पहिलोचोटि?
त्यस्तै धेरै चेन्ज आउँदैन, किनभने कपिल शर्माले गर्ने काम उसले भन्दा धेरै पहिलेदेखि मैले गरिरहेको छु। अब उही हो, आर्थिक रूपमा अलि बढी सम्पन्न हुन्थ्यो होला, त्यति नै हो, र अलिकति मेरा बढी फ्यान हुन्थ्यो होला, अनि नेपालमा पनि अलि मेरो बढी हुन्थ्यो होला, हाई हाई हुन्थ्यो होला।
यो विवाह अघि कतिको अफेयर चल्यो र विवाहपछि कुनै चल्यो अफेयरहरू चाहिँ?
विवाह अगाडि नढाँटीभन्दा फाटाफुट्टा चल्यो, ती सबै वान साइडेड अफेयरहरू चले। म मन पराउँथेँ, मेरो मन पऱ्यो, तर त्यताबाट मन पराउने त्यति धेरै कम भए।
तपाईँको तर्फबाट मात्रै?
मेरो सङ्घर्ष मेरो जीवन देखेर मान्छेहरू त्यति कोही पनि प्रभावित हुँदैन थिए अवश्य पनि, र आफू एउटा केटा मान्छे भइसकेपछि देख्ने मनपर्ने, यसले मन पराइदिए हुन्थ्यो भन्ने चाहिँ एउटा हुन्थ्यो। त्यसै अन्तर्गतमा जानी नजानी अन्जानमा केही चाहिँ नि प्रयास गरिए, ती सबै असफल रहे।
हजुर, असफल।
म जीवनमा असफल भएको यही एउटा प्रेममा हो। र विवाहपछि र मैले विवाह गरेँ र मैले एकदम रोजेको, मलाई एकदम मन परेपछि मैले बिहा गरेको हो मेरो श्रीमती। र विवाहपछिको मेरो जीवनमा 100% प्रेम छ, घरमै छ। त्यस कारणले म बाहिर मेरो यस्तो प्रेम गर्ने, लभ गर्ने, आफ्ना चाहिँ नि फ्यानहरूसँग चाहिँ हिँड्ने डुल्ने यस्तो खालको चाहिँ मेरो बिल्कुलै 0% छ। म सायद म जतिको चाहिँ यो चाहिँ म गर्वका साथ भन्छु, अब कुनै त्यस्तो मिसिन छ भने पनि चेक गरियोस् बरु, तर म जतिको इमान्दार सायदै छैनन् फिल्म लाइनमा यो मामलामा चाहिँ।
एउटा कलाकार हुनुहुन्छ यो क्षेत्रमा लागिरहँदा श्रीमतीको चाहिँ कतिको साथ छ हुन्छ नि, रात दिन हिँड्नुपर्छ त्यसरी सब।
साथ छ, साथ पनि छ, अनि कहिलेकाहीँ चाहिँ ठुस्का ठुस्की पनि हुन्छ, नहुने होइन मेरो पनि, तर सम्झाउँछु। अब त्यही हो, अब कुनै पनि काम नबिराउनु नडराउनु भन्छ नि, त्यही त हो नि। अब कहिलेकाहीँ शङ्का हुन्छ, कहिलेकाहीँ के हो त भन्ने प्रश्न उठ्छ, त्यसको चाहिँ सरल कुरा प्रस्तुत गरिदिएपछि र यो यो कुरा हो यस्तो भनेपछि हुन्छ, राम्रो साथ छ। श्रीमतीको साथ नभए भए त एउटा श्रीमानलाई गाह्रै हुन्छ।
यो काठमाडौँमा हिँडिरहँदा यतातिर सबभन्दा मनपर्ने रेस्टुरेन्ट चाहिँ कुन छ तपाईँलाई?
मलाई त यो ऊ भन्ने छैन, म त जहाँ गएँ अलि सफा देख्यो भने खाइहाल्छु। इन्द्रेणीतिर जान्छु कहिले कहिले कता जान्छु त्यस्तो।
दमन कि दिपक राज त?
ओहो यो चाहिँ गाह्रो भयो मलाई। दिपक राज पनि दमन, म देश नछुट्याउँ यसलाई, माफ गर। झन् दुईवटा कुरा छ, एउटा दिपकजी पनि दुःखको साथी हो, दमन पनि दुःखको साथी हो, तर विगत बिचको ग्यापले गर्दाखेरि दिपक राज गिरीजी, किनभने सबभन्दा नजिक भएर कार्यक्रम गरेको छु। अब फेरि दमन।
नेपालमा तपाईँको रोल मोडलबाट इन्सपिरेसन भन्ने हुन्छ नि, को छ त्यस्तो?
म त मदन दाई हरिदाई, मैले अघि भनेको सबै कुरा मदन दाई हरिदाईमा छ, सरलता छ।
हजुर।
दाईहरूलाई पहिले नमस्ते गर्नै पाइँदैन, फोन गरेर दाई हेलो भने भाइ नमस्ते भने दाई नमस्ते भने, कुनै पनि कुरा सरलताका साथ लिने, सरल जीवन जिउने, आफूभन्दा जुनियरलाई माया गर्ने, भाइ यस्तो भनेर सरसल्लाह दिने, सबैलाई माया गर्ने, सबैलाई समान व्यवहार गर्ने मदन दाईहरूलाई। कहिले पैसाको घमण्ड नगर्ने, देखावटी कहिल्यै नगर्ने, आफ्नो सिम्पल जीवन जिउने उहाँहरू।
अन्त्यमा केही छ तपाईँलाई भन्न मन लागेको कुरा?
केही छैन, अब मैले भन्न लागेको कुरो, मन लागेको कुरो सबै तपाईँले सोधिदिनु भयो।
हजुर।
कुराकानी कस्तो लाग्यो? धेरै धेरै धन्यवाद, तपाईँ कार्यालयसम्म आएर कुराकानी गर्ने अवसर पाएँ। यो कुराकानी कस्तो लाग्छ कृपया पढेर हेरेर सल्लाह सुझाव दिनुहोला। अब त्यही भन्छु, छक्का पन्जा हेर्नलाई अनुरोध गर्छु सबैलाई, भन्दा सबैले हेरिसक्नु भएको छ, बाँकी छ भने आउनुहोस्, हेर्नुहोस्, रमाइलो मान्नुहोस्।
छक्का पन्जाबाट अहिले नयाँ प्रोजेक्ट चाहिँ केही सुरु भएको वा उ भएको?
छैन, यसको सबै सिद्धिएपछि अनि मात्रै हुन्छ। हामी एक वर्षमै एउटा फिल्म मात्रै निकाल्छौँ, त्यसभन्दा बढी गर्दैनौँ।
हजुर, अन्त्यमा यो टेलिभिजनको काम चाहिँ के हुन्छ होला त? अब यो टेलिभिजनको दर्शकलाई अन्याय गर्यो भन्छ नि।
अब टेलिभिजन हो, टेलिभिजन एकदमै ठुलो अन्याय छ।
हजुर।
टेलिभिजनको यो जुन समय बेच्ने प्रक्रिया त्यसले गर्दाखेरि अलिक गाह्रो भइरहेछ। अब मिडिया हबले समय किनेको छ, तर उसले फेरि सस्टेन गर्ने अवस्था छैन। अब चाँडै नै टेलिभिजनले चाह्यो भनेदेखि हामी आउँछौँ, चाहँदैन यस्तै गरी वास्ता गर्दैन भनेदेखि त अब अन्त गइएला अथवा अरू काम गरेला।
दर्शकलाई चाहिँ अन्याय नै भयो जस्तो
दर्शकलाई अन्याय भएको छ, हामीलाई अन्याय भएको छ नि। सबभन्दा पहिले त यत्रो काम गरिराखेको थियो। अब हेरौँ, अब वातावरण मिल्ने बित्तिकै हामी त तयार छौँ। म त जिरे खोर्सानी ल्याउन पनि तयार छु, अर्को कार्यक्रम ल्याउन पनि तयार छु, तर अब मिल्नु पऱ्यो टिभीमा सबभन्दा पहिले।
त्यो मिल्यो भने चाहिँ जिरे खोर्सानी नै लिएर आउनुहुन्छ त्यो भए अन्त।
त्यो पनि सम्भावना छ। अर्को कार्यक्रम एउटा गर्नलाई सबै रेडी गरेको छु, तर जिरे खोर्सानी पनि कुरा भइरहेछ, दुईवटामा एउटा हुन्छ।
हस्, यहाँ आएर हामीलाई यति महत्त्वपूर्ण टाइम दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद।
Thank you very much. हस्, नमस्ते सर।